काला दौरा सुरुवाल, कालो कोट, कालो चस्मा अनि कालो जुत्ता र कालै टोपीमा सजिएर प्रधानमन्त्रीको शपथ ग्रहण गर्न शीतल निवास पुगेका बालेन शाहको पहिरनले राजा महेन्द्रको झल्को दिन्थ्यो। रामनवमीको दिन 12 बजेर 34 मिनेटको साइज जुराएर 108 बटुकबाट स्वस्तिक वाचन, 108 लामाबाट मङ्गल वाचन र शङ्ख ध्वनिका बीच शपथ ग्रहण गरेका बालेन शाहले प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै महत्त्वपूर्ण निर्णय पनि गरे। हिन्दू र बौद्ध धर्म विधि बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका बालेनले आफ्नो मन्त्री परिषदलाई पनि युवामय बनाएका छन्। नेपालको इतिहासमै कान्छो मध्येका एक प्रधानमन्त्री बनेका बालेन शाहले थुप्रै कीर्तिमान बनाएका छन्। प्रधानमन्त्री बनेर मुलुकमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका व्यक्ति प्रधानमन्त्री हुने बालेन पहिलो हुन्। राजनीतिक प्रवेशका हिसाबले पनि प्रधानमन्त्री बालेनको यो कीर्तिमानी सफलता हो। यसअघि पञ्चायतकाल र त्यसअघिको राजतन्त्रमा जङ्गबहादुर राणा र तुलसी गिरीले कम उमेरमा प्रधानमन्त्री बन्ने कीर्तिमान बनाए पनि बहुदलीय प्रणाली भित्र निर्वाचन जितेर प्रधानमन्त्री बन्ने बालेन पहिलो हुन्।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
जेनजी आन्दोलनपछि राजनीतिक रूपमा विस्थापित भएका शेरबहादुर देउबा राणा शासनकै बेला जन्मिएका नेता हुन्। जेनजी आन्दोलन भएको थिएन भने 79 वर्षीय देउबा देशको प्रधानमन्त्री बन्ने लाइनमा थिए, तर देउबाको साटो 36 वर्षीय युवा बालेन प्रधानमन्त्री बने। बालेनलाई प्रधानमन्त्रीको सिट हस्तान्तरण गर्ने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की 73 वर्षकी छिन्। अर्थात् कार्कीले आफ्नो उमेरभन्दा आधा कम उमेरका व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गरिन्। सुशीला कार्की भन्दा अघि 74 वर्षीय केपी शर्मा ओली प्रधानमन्त्री थिए। अझै 20-25 वर्षसम्म नेतृत्व नछोड्ने सार्वजनिक घोषणा गर्दै हिँडेका ओलीलाई उनकै निर्वाचन क्षेत्र झापा 5बाट पराजित गर्दै बालेन प्रधानमन्त्री बन्न सफल भए। यो अर्को कीर्तिमान हो। गत फागुन 21मा सम्पन्न निर्वाचनमा बालेन र उनी आबद्ध रासोपाका उम्मेद्वारहरूको जितसँगै कीर्तिमानको वर्षा गर्दै उनी सिंहदरबार प्रवेश गरे। बालेन शाहलाई सिंहदरबारमै पहिलो पटक नेपाली सेनाको कम्ब्याटवाला कमान्डो फोर्सले पहरा दियो। निवर्तमान प्रधानमन्त्री ओलीलाई हराउँदा बालेनले सर्वाधिक मत पाएर निर्वाचित हुने कीर्तिमान समेत बनाए। झण्डै 50,000 मतान्तरले ओलीलाई पराजित गर्दा बालेनले 68,348 मत पाएका थिए भने ओलीले जम्मा 18,734 मत मात्र प्राप्त गरेका थिए। नेपालको संसदीय निर्वाचनमा बालेनले पाएको यो मत कीर्तिमानी हो। अहिलेसम्म यति धेरै मत कसैले प्राप्त गर्न सकेका थिएनन्। उमेरका हिसाबले मात्रै होइन, समुदायगत प्रतिनिधित्वका हिसाबले पनि बालेन प्रधानमन्त्री बन्नु एउटा अर्को कीर्तिमान हो। नेपालको इतिहासमा अहिलेसम्म मधेसी समुदायका व्यक्ति कार्यकारी प्रमुख प्रधानमन्त्री हुन सकेका थिएनन्। उनी मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बनेका छन्। बालेन अघि सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्रीको कीर्तिमान बनाएकी थिइन्। सुशीलाले तोडेको कीर्तिमानलाई बालेनले नयाँ उचाइमा निरन्तरता दिए। वरिष्ठ नेता र प्रधानमन्त्रीको उम्मेद्वार बन्दै रासोपा प्रवेश गरेको 2.5 महिना नपुग्दै बालेन देशको युवा प्रधानमन्त्री बनेका छन्। राजनीतिक प्रवेशका हिसाबले मात्र नभएर अन्य कुनै पनि पार्टीमा आबद्ध भएर यति छोटो अवधिमै प्रधानमन्त्री बन्ने सफलता लगभग असम्भव जस्तै मानिन्छ। तर त्यो अपत्यारिलो सफलता हासिल गर्दै बालेन प्रधानमन्त्री बने। 15 सदस्यीय मन्त्री परिषदमा 7 जना त 40 वर्ष मुनिका छन्। त्यसैले देशको नेतृत्व नाति पुस्ताको काँधमा आएको छ। चुनाव मार्फत मुलुकले दिलाएको ऐतिहासिक मतादेश र इतिहासका ठूला सङ्घर्ष एवं आन्दोलनहरूको मूल्यमा प्राप्त संविधानको जनादेशलाई एक आपसमा तालमेल गर्दै लैजानु नयाँ प्रधानमन्त्री बालेनको मुख्य जिम्मेवारी हुनेछ। नाति पुस्ताले सिंहदरबारको साँचो हातमा लिनु गौरवको विषय त हो, तर यो पदसँगै आएको आशाको भारी र संवैधानिक चुनौतीहरूलाई बालेनले कसरी व्यवस्थापन गर्छन् त्यसैले नै उनको वास्तविक कार्यकालको मूल्याङ्कन गर्नेछ।